पत्रकार दबु भक्तपुरका अध्यक्ष राम तमखु सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बलराम गुबाजुज्यू, एसओएस शिक्षक तथा रोम्बसका शिक्षकज्यूलाई पनि म यहाँ आफ्नो मञ्च आसन गरिदिनु हुन म अनुरोध गर्दछु। यसै स्कुलका सहायक प्रिन्सिपल युनु कोजु सरलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै स्कुलका अङ्ग्रेजी शिक्षक मेनुका आचार्य म्यामलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र पत्रकार तथा पत्रकारिता शिक्षक हरिश सुन्दर सुकान सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस स्कुलका मावि इन्चार्ज जनक राज कार्की सरलाई पनि यथास्थानमै आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। अब भने हामी ढिला नगरी कार्यक्रमलाई अगाडि बढ्नेछौँ। सर्वप्रथम हामी स्वागत मन्तव्यबाट अगाडि बढ्नेछौँ। यसका लागि म यसै स्कुलका मावि इन्चार्ज जनक राज कार्की सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमको समयमा आज यस कार्यक्रमका सभापतिज्यू, विद्यालयको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका विद्यालयले भक्तपुर कलेजमा यात्राको बाटो भन्ने नारासहित रोम्वस सेकेण्डरी स्कुल रहेको छ। यही कार्यक्रमको सिलसिलामा चाहिँ हामीले विभिन्न किसिमका अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यही सन्दर्भमा चाहिँ आज हामीले पत्रकार भेटघाट तथा चियापान कार्यक्रम सञ्चालन गरेका छौँ। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण जति पनि आउनुभएको छ सम्पूर्ण पत्रकार मित्रहरू एवं शिक्षक एवं शिक्षिकाहरूलाई म रोम्वस सेकेन्डरीको तर्फबाट सबैहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
कहिलेकाहीँ यो आज हाम्रो विद्यालयको अनुरोधलाई सहर्ष स्वीकार गरी पार्नुभएका विभिन्न सञ्चार माध्यमका आदरणीय पत्रकार महोदयहरू र हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरी पार्नुभएका सबै आदरणीय व्यक्तित्वहरू सबैलाई म सबैभन्दा पहिला हार्दिक स्वागत गर्न चाहन्छु। हामीले कक्षा 11 सञ्चालन गर्दै गर्दा विगतका दिनमा पनि यहाँहरूले कक्षा 11 सञ्चालनका लागि, यसको प्रचार प्रसारका लागि र हाम्रो विद्यालयका ड्युटिजहरू सार्वजनिकरण गर्नका लागि यहाँहरूका सञ्चार माध्यमहरूले सक्रियताका साथ सहयोग गर्नुभएको मलाई स्मरण छ। र यी तमाम हिजोका दिनहरूमा विगतमा जे जसरी तपाईँहरूले सहयोग गर्नुभएको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई म प्रेस नोट मेरो हातमा आइ नपुगेको भएकोले म एकछिन तपाईँहरूलाई छोटो सन्दर्भ यहाँहरूको सामु म केही कुराहरू राख्न गइरहेको छु। हामीले विगतका दिनमा पनि योभन्दा 4 वर्ष अगाडि पनि हामीले भक्तपुरमा एउटा फरक खालको कक्षा 11 अथवा उच्च शिक्षा दिने विद्यालय सुरु गर्नुपर्छ भनेर हामीले राजधानी कलेज सुरु गरेका थियौँ। र त्योभन्दा अगाडि कस्मोपोलिटन कलेज अथवा जसलाई हामीले रोम्वस नेसनल कलेजको नामाकरण गरेका थियौँ र रोम्वस नेसनल कलेज पनि हामीले सुरु गऱ्यौँ। रोम्वस नेसनल कलेजबाट हामीले बिबिएस अथवा म्यानेजमेन्टको ब्याचलर प्रोग्राम हामीले सुरु गरेका थियौँ र त्यसमा पनि हामीले कक्षा बिबिएसको फर्स्ट इयर र सेकेन्ड इयरमा हामीले 22-23 जना विद्यार्थीहरू भर्ना गरेर हामीले सुरु गरेका थियौँ र विविध कारणले गर्दाखेरि हामीले ती सबै कार्यक्रमहरू अहिलेलाई स्थगित गर्नुपर्ने अवस्थामा हामी छौँ। किनभनेपछि हामीले कक्षा 11 र 12 हाम्रै विद्यालयमा सञ्चालन नभएसम्म हामीले बिबिएसलाई राम्रोसँग सञ्चालन गर्न नसक्ने निक्रियोलमा पुगेर हामीले त्यसलाई स्थगित गऱ्यौँ र पछि समय मिलेपछि फेरि पुनः सुरु गर्ने गरिकन हामीले त्यति बेला त्यसलाई स्थगन गरेका थियौँ। र यी तमाम कार्यक्रममा यहाँले सहयोग गर्नुभएको थियो। र अर्को दोस्रो कुरा, हामीले राजधानी कलेज भनेर त्यो नाममा पनि हामीले सुरु गरेका थियौँ र राजधानी कलेजमा पनि हामीले 17 जना विद्यार्थीहरू कक्षा 11 मा 22 जना भर्ना भएको मध्ये कक्षा 11 जना विद्यार्थी 17 जना विद्यार्थीहरू बोर्ड परीक्षामा सहभागी भएका थिए। तर कक्षा 12 हामीले फेरि सञ्चालन गर्न सकेनौँ। कारण के थियो भने हामीले स्थानान्तरणका लागि स्थानीय पालिकाहरूमा अनुरोध गऱ्यौँ, भक्तपुर नगरपालिकामा हामीले अनुरोध गऱ्यौँ, चाँगुनारायण नगरपालिकामा हामीले अनुरोध गऱ्यौँ। यी सबै गर्दै गर्दाखेरि कक्षा 11 सञ्चालन गर्ने अथवा गराउने सन्दर्भमा भक्तपुर नगरपालिका अस्पष्ट अथवा खास गरिकन हामी जस्ता निजी तथा संस्थागत विद्यालयका शिक्षाकर्मीहरूले कक्षा 11 सञ्चालन नगरोस् भन्ने उहाँहरूको मनसाय हामीले देख्यौँ, त्यो अभिप्राय देख्यौँ। जस कारणले गर्दाखेरि हामीले 4 वर्षसम्म निरन्तर कक्षा 11 सञ्चालनका लागि भक्तपुर नगरपालिकासँग निरन्तर हामीले आवेदन दिँदै, अनुरोध गर्दै, अनुनय विनय गर्दै गर्दाखेरि पनि हामीले कक्षा 11 अनुमति प्राप्त गर्न सकेनौँ र कक्षा 11 सञ्चालनका लागि र स्थानान्तरणका लागि समेत हामीले भक्तपुर नगरपालिकाबाट हामीलाई अनुमोदन नगरिसके पछाडि र सहयोग नगरे पछाडि हामी 4 वर्ष पछाडि पर्यौँ र 4 वर्ष अगाडि नै हामीले रोम्वस सेकेण्डरी स्कुलकै नाममा कक्षा 11 सञ्चालन गर्नका लागि हामीले पटक पटक प्रक्रिया पुर्याएर अनुरोध गरेका थियौँ र उहाँहरूको अनुरोध अनुसार, उहाँहरूको आग्रह अनुसार हामीले भौतिक पूर्वाधार निर्माण गर्दै भक्तपुर नगरपालिकाभित्रै हामीले कक्षा 11 सञ्चालन गर्नका लागि हामीले प्रयास जारी राखेका थियौँ र यद्यपि हामी त्यसमा असफल भयौँ र यी सबैका बावजुद पनि हामी रोकिएनौँ र गत वर्ष अथवा 2081 सालमा चाँगुनारायण नगरपालिकाले कक्षा 11 सञ्चालनका लागि अथवा सञ्चालन गर्न चाहने विद्यालयले प्रक्रिया पुर्याएर आवेदन दिनु भनेर, समयभित्र आवेदन दिनु भनेर जब सूचना प्रकाशित भयो सो अनुसार हामीले आवेदन दिएका थियौँ र त्यो आवेदन दिए पछाडि हामीले हाम्रो केही पूर्वाधारहरू भक्तपुर नगरपालिकामा रहेका पूर्वाधारहरू बाहेक हामीले चाँगुनारायण नगरपालिकामा पनि थप पूर्वाधारहरू विस्तार गर्दै नगरपालिकाले मागेको मापदण्डभित्र हामीले के के कुराहरू पुर्याउन सक्छौँ ती सबै कुराको पूर्वाधार तयार गर्दै हामीले चाहिँ हाम्रो विद्यालयलाई भौतिक रूपमा सम्पन्न र शैक्षिक रूपमा पनि हामीले हाम्रो विविध गतिविधिहरू अगाडि बढाउँदै हामीले कक्षा 11 सञ्चालन गर्ने योग्य छौँ भन्ने कुराको प्रमाणित गराउनका लागि हामीले प्रयास गरिरह्यौँ र सो अनुरूप हामीले 2081 साल चैत्रको 28 गते चाँगुनारायण नगरपालिकाको शिक्षा समिति तथा त्यहाँको कार्यपालिकाले निर्णय गरेको जानकारी प्राप्त भयो कि रोम्वस सेकेण्डरी स्कुलले यो वर्षबाट कक्षा 11 सञ्चालन गर्न पाउने भयो भनेर हामीलाई जानकारी गराएको हामीले सूचना पायौँ र सो अनुसार हामीले कक्षा 11 शुभारम्भ गर्नका लागि हामीले भर्खरै मात्र हामी कक्षा 11 सञ्चालन गर्दैछौँ भनेर हाम्रा स्थानीय बुद्धिजीवी तथा स्थानीय टोलवासी दाजुभाइ दिदीहरूलाई अस्ति भर्खरै हामीले यो कुराको जानकारी गराएका थियौँ भने र केही दिन अगाडि मात्र एसई उत्तीर्ण सहभागी भएका र जो एसई परीक्षामा सहभागी भएका विद्यार्थीलाई हामीले बोलाएर आमन्त्रण गरेर यस वर्षदेखि अथवा शैक्षिक वर्ष 2082 देखि हामी चाहिँ कक्षा 11 सञ्चालन गर्ने भयौँ है भनेर जानकारी गराउनको लागि हामीले भेटघाट कार्यक्रम गरेका थियौँ। त्यसैको सिलसिलामा आज हाम्रो पत्रकार, आदरणीय पत्रकार महोदयहरू यहाँहरूलाई हामीले आमन्त्रण गरेका हौँ र हामीले यहाँहरूलाई जुन छोटो समयमा दिएको सूचना अनुसार र हाम्रा विद्यालयका शिक्षक अथवा पत्रकार चाङ्गो पत्रका पत्रकार महोदय मार्फत यहाँहरूलाई प्राप्त भएको सूचनालाई तपाईँहरूले प्रमाणिक आधार मानेर यहाँहरू आउनुभएको छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र सबैभन्दा पहिला म हाम्रो आधिकारिक प्रेस नोट सुनेर मैले यहाँहरूलाई सुनाएर म यहाँहरूको अगाडि हाम्रो प्रेस नोट रिलिज गर्न चाहन्छु। सर्वप्रथम हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरी रोम्वस सेकेण्डरी स्कुलद्वारा आयोजित पत्रकार भेटघाट तथा चियापान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार महोदयहरूलाई हार्दिक स्वागत गर्दछु र महत्त्वपूर्ण उपस्थितिका लागि सआदर कृतज्ञता ज्ञापन पनि गर्दछु। रोम्वस सेकेण्डरी स्कुल विगत 11 वर्षदेखि भक्तपुरको शैक्षिक उन्नयनका लागि निरन्तर क्रियाशील रहेको छ। मरुभूमिमा पनि हरियाली देख्ने आँट गर्नुपर्छ भन्ने भावनालाई आत्मसात गर्दै 2070 साल फागुन 7 गते विधिवत नामाकरण गरी शैक्षिक वर्ष 2071 देखि कक्षा सञ्चालन गर्न थालेको यस विद्यालयले आजको मितिसम्म थुप्रै आरोह अवरोह, हन्डर ठक्कर र उकाली ओह्राली पार गरिसकेको छ। आजका दिनमा यस विद्यालयमा भक्तपुरका चारवटै नगरपालिका र काभ्रेबाट दैनिक रूपमा आवत जावत गर्ने विद्यार्थीहरूसहित देशका 47वटा जिल्लाका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। नर्सरीदेखि कक्षा 10 सम्म कुल 706 जना विद्यार्थीहरू रोम्वस सेकेण्डरी स्कुलबाट आफ्नो भविष्य निर्माणको गोरेटो कोर्दैछन् र यस विद्यालय पूर्व प्राथमिक विद्यालय शिक्षादेखि उच्च शिक्षासम्मको अन्तिम लक्ष्य निर्धारण गरी निरन्तर शैक्षिक उज्यालो शैक्षिक भविष्य निर्माणको दिशातर्फ अग्रसर हुँदै आएको छ। यो विद्यालय जन्मदै थुप्रै प्रहारहरू आए तर हामी हारेनौँ, थुप्रै षड्यन्त्र रचिए तर हाम्रो मेहनत र प्रयास रोकिएन। कमलविनायक क्षेत्रकै कान्छो विद्यालय हो रोम्वस स्कुल, तर स्थापनाको दिनदेखि नै नर्सरी पिजीदेखि स्नातक र स्नातकोत्तरसम्मको शैक्षिक संस्थाको रूपमा विकास गर्ने लक्ष्य बोकेर काम गरिरहेका छौँ। यसै दौरानमा थुप्रै बाधा व्यवधानहरू आए, तिनलाई पन्छाउँदै अगाडि बढ्ने क्रममा यसपालि हाम्रो विद्यालयले एउटा नयाँ कोर्स सुरु गरेको छ। यसैको सूचना सार्वजनिक गर्न यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको सगौरव सूचना दिन चाहन्छु। हामीले शैक्षिक वर्ष 2082 देखि कक्षा 11 शुभारम्भ गर्दैछौँ। पत्रकार महोदयहरू, लामो समयको प्रयास र मेहनतपछि शैक्षिक वर्ष 2072 देखि कार्यान्वयन हुने गरी हामीले रोम्वस सेकेण्डरी स्कूललाई साबिक भनपा 10 बाट चाँगुनारायण नगरपालिका 7 चोखा विनायकमा स्थानान्तरण गर्नुका साथै कक्षा 11 सञ्चालन गर्ने अनुमति प्राप्त गरेका हौँ। मिति 2081 साल चैत्र 28 गतेको चानपा कार्यपालिका र शिक्षा समितिको निर्णयानुसार हामीले प्रमाणपत्र प्राप्त गरेका हौँ। जस अनुसार यस वर्षदेखि हाम्रो विद्यालयमा व्यवस्थापन, म्यानेजमेन्ट, कानुन, ल र मानविकी अथवा ह्युम्यानिटिज समूहका विभिन्न विषयहरू राखेर कक्षा 11 सञ्चालन गर्दैछौँ। कक्षा सञ्चालनसँगै सिप र प्रविधि सहितका प्रतिस्पर्धी विद्यार्थी तयार गर्न विभिन्न शैक्षिक र अतिरिक्त क्रियाकलाप वा कार्यक्रम सञ्चालन गरिनेछ। भक्तपुरबाटै अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने र यसको नेतृत्व रोम्वस सेकेण्डरी स्कूलले नै गर्ने प्रतिबद्धताका साथ कक्षा 11 शुभारम्भ भएको सार्वजनिकरण गर्न आज प्रेस मिट आयोजना गरेका हौँ। हामी विभिन्न देशका विद्यालय र विश्वविद्यालयसँग भगिनी सम्बन्ध कायम गर्दै विद्यालयलाई अन्तर्राष्ट्रिय शैक्षिक समुदायसँग जोड्ने काम गरिरहेका छौँ। यो विद्यालय विशेष रहनेछ र सामान्यभन्दा फरक रहनेछ। रोम्वस सेकेण्डरी स्कूलले सामाजिक उत्तरदायित्व वहन गर्छ र गुणस्तरीय शिक्षाका लागि प्रतिबद्ध रहनेछ। स्मरणीय रहोस्, रोम्बसले यसै वर्ष गुणस्तरको अन्तर्राष्ट्रिय मानक चिह्न आइएसओ प्राप्त गरेको छ र आजसम्मका रिजल्टहरू ए ग्रेडेड नै छन्। विद्यालयले 11 वर्षको दौरानमा आफ्नै भवन, आफ्नै खेलकुद ग्राउन्ड र आफ्नै पूर्वाधार बनाइ सकेको छ र हाम्रो लक्ष्य भनेकै शिक्षामा गुणस्तर हो। त्यसैले हामी भनिरहेका छौँ, सपना, सङ्घर्ष र सफलताको सूत्र शैक्षिक समृद्धिको यात्राले मात्र हो। हाम्रो शैक्षिक यात्रा जारी रहनेछ। हामीले रोम्बसलाई एउटा सामान्य विद्यालयका रूपमा मात्र नभई प्रतिष्ठानको रूपमा विकास गर्ने लक्ष्य राखेका छौँ। पत्रकार महोदयहरू, कक्षा 11 शुभारम्भको शुभ अवसरमा यस विद्यालयमा भर्ना हुने पहिलो 50 जना विद्यार्थीलाई सम्पूर्ण शुल्कमा 50% छुट दिने घोषणा गर्दछौँ। यसबाहेक विभिन्न सङ्घ संस्था, विद्यालय र स्थानीय तहबाट सिफारिस भई आएकालाई प्रक्रिया पुर्याई छात्रवृत्ति समेत दिने जानकारी दिन चाहन्छौँ। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद पनि आउनुभएकामा हार्दिक आभार प्रकट गर्दै तपाईँहरूको प्रतिष्ठित सञ्चार माध्यममा यस विद्यालयमा सुरु भएको कक्षा 11 शुभारम्भको विषयले समाचार, लेख र फिचरका रूपमा स्थान पाउने अपेक्षा गरेका छौँ। धन्यवाद। छौँ र हिजो अस्तिसम्म पनि हामीले प्रमाणपत्र हात नपारेसम्म पनि हामी एकदमै अस्पष्ट थियौँ र हामीले प्राप्त गरेको र हामीले अनुमति प्राप्त गरेको, सहमति प्राप्त गरेको जानकारी त हामीलाई अलिक अगाडिदेखि नै थियो। यति हुँदाहुँदै पनि हामी विगतका दिनमा धेरै पटक हामी यस्तै षड्यन्त्रका बीचमा हामी परेका कारणले गर्दाखेरि हामीले फुर्ती साथ अथवा आत्मविश्वासका साथ हामीले आह्वान गर्न सकेका थिएनौँ। तर यो पटक भने हामीले आत्मविश्वासका साथ, हामी जाँगरका साथ अत्यन्त उत्साहित भएर हामीले हाम्रो कक्षा 11 शुभारम्भको घोषणा गरिरहेका छौँ र यहाँहरू सबैको उपस्थितिले हाम्रो कार्यक्रमको गौरव बढेको छ र यहाँहरूलाई म केही अन्तर्क्रियात्मक कार्यक्रम पछाडि मात्र जानुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। Thank you very much.
अब हुन त यो आइएसओ समेत प्राप्त गरिसकेको हामीले नै समाचार छापेका छौँ आइएसओको पनि। अब सरले यहाँ 50 जनालाई विशेष छुट भन्नुभएको छ। त्यसपछि अनि अर्को एउटा के भन्नुभएको छ भने सिफारिसको आधारमा हामी स्कलरसिप पनि दिन्छौँ भन्नुभएको छ। यो सिफारिस कसले गर्ने हो, कस्तो खालको सिफारिस चाहिने हो यो छुट पाउनको लागि, र कस्ता खालका विद्यार्थीहरूले पाउने हो, यो एउटा चाहिँ मैले जिज्ञासा राखेँ। अब अहिले पछिल्लो समय शिक्षा भनेको व्यवसाय नै भएको छ। अब सरहरूको त कतिको महँगो राख्नु भएको छ, धेरै राखेर चाहिँ छुट दिनुभएको हो कि होइन, सस्तो छ अरूभन्दा सामान्य पनि हो कि? हुन त अब अहिले बिस्तारै यो विस्थापित सरकारी चाहिँ अब कलेजहरू स्कुलहरू विस्थापित हुँदै गइरहेको अवस्थामा सरले जुन एउटा खुड्किला चाल्नु भएको छ, एकदमै यो राम्रो सकारात्मक कदम हो। त्यसमाथि पनि हामी त नजिकको छिमेकी, यो अवसर त हामी पनि कहाँ गुमाउँथ्यौँ र तैपनि यो एउटा कुरा पनि जानकारी गराइदिनु भयो। र अनि के कति चाहिँ रकम छ हामीले अहिले भर्नामा लागेको त्यो पनि प्रश्न पारिदिनु भयो भने निम्न स्तर भएकाले पनि मौका पाउने हो कि धनीले मात्रै हो, कतिको यो महँगो छ त्यो पनि जानकारी गराइदिनु पनि आभारी छु।
म हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। यहाँको जिज्ञासाप्रति म नतमस्तक छु। एउटा कुरा म स्पष्ट के गर्न चाहन्छु भने रोम्वस सेकेण्डरी स्कूलले कक्षा 11 र 12 जुन सञ्चालन गर्दैछ त्यो एउटा प्यासन हो अथवा रोम्वस सेकेण्डरी स्कुलको जगमा एउटा श्रीपेच लगाउन मात्र खोजेका हौँ। त्यसैले गर्दाखेरि कक्षा 11 र 12 सञ्चालन गर्नु हाम्रो प्रतिष्ठाको विषय हो। त्यसैले हामीले कक्षा 11 र 12 सञ्चालन गर्दै गर्दाखेरि थुप्रै चुनौतीहरू आउनेछन्, त्यो पनि हामीले बुझेका छौँ र यति धेरै प्रतिष्ठित सङ्घ संस्थाहरूको बीचमा, विद्यालयहरूको बीचमा रोम्वस सेकेण्डरी स्कुलले यो धृष्टता गरिरहेको छ। तर हामी यहाँहरूलाई के स्मरण गराउन चाहन्छौँ भने रोम्वस सेकेण्डरी स्कुलले कक्षा 11 र 12 नाफाका लागि होइन, यो प्रतिष्ठाका लागि सञ्चालन गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, एउटा कुरा। दोस्रो कुरा, अहिले प्री रजिस्ट्रेसन सुरु भइसकेको छ र एसएलसी को रिजल्ट, एसईई को रिजल्ट आउनै बाँकी छ र बाँकी रहे तापनि प्री रजिस्ट्रेसनमा आउने जो पनि विद्यार्थीहरूलाई हामीले पहिलो प्राथमिकता दिएर पहिलो 50 जना विद्यार्थीलाई हामीले 50% छुट दिने भनेका छौँ। र यसको अर्थ के हो र किन भने भन्ने कुराको छोटो तपाईँहरूलाई दृष्टान्त पेश गर्न चाहन्छु। आजको दिनमा हाम्रा विद्यार्थीहरू हाम्रै विद्यालयबाट एसई दिएर गएका र थुप्रै भक्तपुरका विद्यालयबाट एसई दिएर गएका 5000 भन्दा बढी विद्यार्थीहरू आज कहाँ छन् भनेपछि आज विभिन्न 3 महिने, 4 महिने, 5 महिने इन्स्टिट्युटहरूमा छन्। कोही कम्प्युटर पढ्न गइरहेका छन्, कोही कोर्स के ब्रिज कोर्सहरू पढ्न गइरहेका छन् र ती विद्यार्थीहरू विभिन्न कलेजमा कलेज भिजिटको नाममा बिकिँदैछ। मेरो भनाइको अर्थ के हो भने ती इन्स्टिट्युटहरूमा विभिन्न नाम चलेका काठमाडौँका ठुल्ठुला कलेजहरू जो हाइली डेकोरेटेड छन्, एक्सपेन्सिभ छन्, ती ठाउँहरूमा भिजिट लाने क्रममा ती सङ्घ संस्थाहरूले प्रत्येक पटकको भिजिटमा लाखौँ रुपियाँ असुलेको मैले जानकारी प्राप्त गरेको छु। म कम्तीमा पनि हाम्रा विद्यार्थीहरू नठगिउन् भन्ने कुरामा म अलि सतर्क छु। त्यसो हुनाले हामीले के भन्यौँ भनेपछि प्री रजिस्ट्रेसनमा आउने जो स्थानीय विद्यालय अथवा स्थानीय स्रोत र साधन, मानवीय वा शैक्षिक स्रोत साधनबाटै सञ्चालित हाम्रो जस्तो विद्यालयमा पढ्न आएको खण्डमा हामीले उहाँहरूलाई 50% छुट दिने भनेका छौँ। यसको अर्थ कति भने जुन अमाउन्ट कति भनेर मैले त्यो पनि तपाईँलाई जानकारी गराएँ। म्यानेजमेन्ट, ल र ह्युम्यानिटिजका लागि नर्मली भक्तपुरमा चलेका संस्थागत विद्यालयहरूको शुल्क 75,000 देखि 80,000 र भक्तपुरका स्थानीय सरकारले चलाएका विद्यालय समेतमा पनि यो शुल्क निर्धारण गरिएको मैले जानकारी प्राप्त गरेको छु। त्यसमा 50% छुट हुँदा कम्तीमा पनि एउटा विद्यार्थी 35,000 देखि 40,000 सम्ममा एक वर्षको अध्ययन गर्न सक्छन्। जो यो भनेको अहिलेको हाम्रो विद्यालयको कक्षा 10 को कुल शुल्क भनेको करिब करिब 85,000 जाँदो रहेछ, त्योभन्दा पनि कम रहेको मैले यहाँलाई जानकारी गराउन चाहेँ र मैले यसलाई स्पष्टता साथ एउटा ऐना जस्तै मैले तपाईँलाई क्लियर गर्न खोजेको। र अर्को दोस्रो कुरा के हो भने हाम्रो पहिलो वर्ष, मैले अघि पनि भनिसकेको छु, पहिलो वर्ष शुभारम्भको वर्ष र पहिलो वर्ष शुभारम्भको वर्ष तपाईँलाई फेरि पनि स्मरण गराउन चाहेँ, आजभन्दा 11 वर्ष अगाडि रोम्वस सेकेण्डरी स्कुल सुरु हुँदा यो विद्यालयमा एकजना पनि विद्यार्थी थिएन र त्यति बेला पनि हामीले यो छात्रवृत्ति र जुन यो छुटको विशेष सुविधा दिँदाखेरि पहिलो वर्षमै हामीले 310 जना विद्यार्थी, 17 जना विद्यार्थीहरू हामीले भर्ना गर्यौँ र त्यो भर्ना गर्दै गर्दाखेरि पनि हाम्रा विरुद्धमा बोल्ने मानिसहरूले चर्चा गरेका थिए कि रोम्वस सेकेण्डरी स्कुल चल्ने छैन, रोम्वस स्कुल अब डुब्छ अथवा राजेन्द्र कोजु डुब्ने छ भनेर त्यति बेला पनि त्यसरी नै प्रचार गरिएको थियो। तर हामीले यो शैक्षिक बजारमा हामीले छिरेरै आफूलाई स्थापित गरेरै अगाडि बढ्यौँ र पहिलो वर्ष दोस्रो वर्ष घाटा हुँदै गए तापनि हामीले के चाहिँ देख्यौँ भने हाम्रो विद्यालयमा विद्यार्थी भर्ना दर वृद्धि हुँदै गयो र प्रत्येक वर्ष त्यति बेला भर्ना भएका विद्यार्थीहरू आर्थिक रूपमा समृद्ध नभए तापनि बिस्तारै हामीले गुणस्तरीय शिक्षा प्रदान गर्दै जाँदाखेरि आर्थिक रूपमा सबल विद्यार्थीहरू पनि भर्ना हुँदै आयो र आजको दिनमा हामीसँग 706 जना विद्यार्थी रहँदै गर्दाखेरि हाम्रो विद्यालयले त्यति अहिले भक्तपुर नगरपालिकाको 10 नम्बर वडामा रहेका विद्यालयहरूको शुल्कभन्दा थोरै शुल्क मात्रै कम लिएर पनि र बिचको मध्यम शुल्क लिएर पनि हाम्रो विद्यालय नाफामै चलेको यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने संस्थागत विद्यालय हो, हामीले केही केही नाफा गर्नुपर्छ, सञ्चालन खर्च कमाउनुपर्छ र यति हुँदाहुँदै पनि रोम्वस सेकेण्डरी स्कुलले नाफाको लागि मात्रै काम गर्दैन भन्ने कुरा म यहाँहरू मार्फत सार्वजनिकरण गराउन चाहन्छु। धन्यवाद। आशाका साथ तपाईँहरूले हाम्रो विद्यालयको बारेमा तपाईँहरू लेख्नुहुन्छ, तपाईँहरू लेखेका यी अक्षरहरू मैले ती अक्षरहरू सित्तै नजाओस् अथवा त्यो सार्थक होस् कि रोम्वस सेकेण्डरी स्कुलले गुणस्तरीय शिक्षा दिँदैछ र रोम्वस सेकेण्डरी स्कुल अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग जोडिएको विद्यालय हो भनेर तपाईँहरूले लेख्दै गर्दाखेरि तपाईँहरूले आत्मविश्वासका साथ मैले रोम्वस सेकेण्डरी स्कुललाई कुनै न कुनै रूपमा परोक्ष अपरोक्ष रूपमा मैले सहयोग गरेको छु भन्दै गर्दाखेरि तपाईँ जस्तो व्यक्तिहरूले सिफारिस गरेका व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई पनि हामीले छात्रवृत्ति दिनेछौँ एक। र दोस्रो कुरा, स्थानीय पालिका प्रत्येक वडा चाँगुनारायण नगरपालिकाका प्रत्येक वडाका वडाध्यक्ष र जनप्रतिनिधिहरू जसले शिक्षाका लागि उहाँहरू बोलिराख्नु भएको छ, उहाँहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूले सिफारिस गरेका केही निश्चित विद्यार्थीहरूको कोटा तोकेर हामीले छात्रवृत्ति दिने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। Thank you very much.